से निकला पहला लफ्ज माँ है।
के एउटा सिमानाले इतिहासको सबैभन्दा ठुलो रगतको खोलो बगाउन सक्छ? सन् 1947मा जब एउटा देश विभाजित भएन, करोडौं मुटुहरू टुक्रिए र ठ्याक्कै 79 वर्षपछि त्यही पीडा, त्यही आँसु, त्यही आक्रोश लिएर पर्दामा फर्किँदैछन् सन्नी देओल। तर यो कुनै सामान्य गदरको मसला फिल्म होइन। सेन्सर बोर्डले समेत थरथर काम्दै अडल्ट सर्टिफिकेट दिएको यो प्रतिबद्धता इतिहास। बटवारा 1947को यो भित्री कथा खोल्दैछौँ, जसले तपाईँको आङ सिरिङ्ग पार्नेछ। भिडियोको अन्तिम सेकेन्डसँग कुरा सुरु गरौँ यो फिल्मको नामबाट। जब यो फिल्म बन्ने घोषणा भयो, यसको नाम राखिएको थियो लाहोर 1947। तर फिल्म बन्दै जाँदा यसको नाम परिवर्तन गरेर बटमारा 1947 बनाइयो। आखिर किन? जानकारहरू भन्छन्, लाहोर शब्दले एउटा भूगोललाई मात्र बुझाउँथ्यो, तर बटमारा शब्दले त्यो त्रासी र त्यो विभाजनको पीडालाई सिधै प्रहार गर्छ। तर विवाद यहाँ मात्र रोकिएन। जब यो फिल्म सेन्सर बोर्डको सामुन्ने पुग्यो, तब एउटा अचम्मको घटना घट्यो। सामान्यतया यस्ता सम्बन्धित फिल्ममा सेन्सर बोर्डले कयौँ दृश्यहरू काट्न लगाउँछन्, तर राजकुमार सन्तोषीको यो फिल्म हेरेपछि सेन्सर बोर्डका अधिकारीहरूले स्तम्भ भए। उनीहरूले फिल्मको एउटा पनि दृश्य नकाटी सिधै सर्टिफिकेट दिए। यसको मतलब स्पष्ट छ, यो फिल्म विभाजनको त्यो क्रूर र नाङ्गो सत्य देखाएको छ। साथीहरू, यो फिल्म केवल एउटा कथा मात्र होइन, यो भारतीय सिनेमा दिग्गजहरूले यस्तो महामहँगेको जुन इतिहासमा कहिले भएको थिएन। निर्देशक राजकुमार सन्तोषी, जसले सन्नी देओललाई घायल र दामिनी जस्ता सदाबहार फिल्म दिए, र अर्कोतर्फ छन् आमिर खान, जो आफ्नो पर्फेक्ट काम र लगान जस्तो इतिहासका लागि चिनिन्छन्। यी दुई शक्ति महाशक्ति पहिलोपटक एक साथ आएका छन्। आमिर खानले यो स्क्रिप्ट सुन्ने बित्तिकै भनेका थिए, यो फिल्म बन्नै पर्छ। यो इतिहासको त्यो पाना हो जसलाई तोडमरोड नगरी सिधा दर्शक सामु पुर्याउनुपर्छ। अझ भावुक कुरा के छ भने यो स्क्रिप्ट बलिउडका दिग्गज स्वर्गीय धर्मेन्द्र पाजीको सबैभन्दा मनपर्ने स्क्रिप्ट मध्ये एक थियो। आमिर खान आफैले धर्मेन्द्र पाजीलाई यो फिल्मको विशेष स्क्रिन देखाएका थिए, तर उनले सन्नीको यो काम देखेर आँसु रोक्न सकेका थिएनन्। यसले के प्रमाणित गर्छ भने फिल्मको मेकिङमा कति ठुलो भागवतमा गइरहेछ। पर्दा पछाडि मात्र होइन, पर्दा अगाडि दिग्गज लाइनहरू लागेको छ। अभिनेत्री 8 वर्ष लामो सन्यास तोडिँदै उनी फिल्मबाट सन्नी देओलसँग जोडिएर पर्दामा फर्किँदैछन्। उनीहरूको साथ दिएका छन् बहुचर्चित प्रभावशाली अली फजल र सन्नीका छोरा करण देओलले पनि। कुनै पनि ऐतिहासिक फिल्मको मुटु त्यसको सङ्गीत र संवादमा हुन्छ। बटमारा 1947लाई अमर बनाउन सङ्गीतको जिम्मा लिएका छन् अस्कर विजेता सङ्गीतकार ए.आर. रहमानले। गीतका शब्दहरू लेखेका छन् दिग्गज जावेद अख्तरले। तर सङ्गीतभन्दा पनि यस फिल्मको सबैभन्दा ठुलो हतियार यहाँका संवादहरू हुन्। फिल्मको एउटा प्रोलिक भएको छ जसमा सन्नी देओलले ती वृद्ध आमालाई उभिएर एउटा यस्तो संवाद बोल्दछन् जसले मुटु हल्लाउने छ। सन्नी भन्छन्, ती वृद्ध महिला केवल एउटा हिन्दू औरत होइनन्, उनी आमा हुन्। आमालाई हिन्दू र मुसलमानमा विभाजन गर्नु हुँदैन। आमा आफैमा एउटा धर्म हो। हरेक मानिसको पहिलो धर्म आमा हो र हरेक बच्चाको मुखबाट निस्किने पहिलो शब्द आमा नै हो। सोच्नुहोस्, जब थिएटरमा सन्नी देओलको त्यो गडाङगुडुङको आवाजको यो संवाद सुनिनेछ, तब हलमा ताली र आँसुको वर्षा कसरी हुनेछ? अब धेरै दर्शकहरूको मनमा एउटा ठुलो प्रश्न छ, के यो फिल्म गदर 2 जस्तै हो? के यसमा सन्नी देओलले एक्लै पाकिस्तान पसेर मान्छे कुट्दैछन्?
यसको उत्तर बिल्कुल होइन। गदर उहाँका व्यावसायिक सिनेमा थियो, जहाँ मनोरञ्जन र लाउड एक्सन बढी जोड दिएको थियो। तर बटमारा 1967मा यथार्थमा रियल सिनेमा हो। सन्नी देओलले 2.5 किलोका हात हतियार चलाउन वा उखेल्न प्रयोग हुने छैन, बरु ती असहाय हिन्दू आमाको रक्षाका लागि ढाल बन्न प्रयोग हुनेछ। राजकुमार सन्तोषीले स्पष्ट पारेका छन् कि यो फिल्मले दुई देशबीचको घृणा फैलाउने काम गर्दैन। यसले त विभाजनको त्यो अँध्यारो समस्याको लागि एउटा मानिसको आफ्नो धर्मभन्दा पनि उठेर मानवताको रक्षा गर्यो भन्ने सत्य देखाउँछ। यो देशभक्ति र भावनाको त्यो कटेल हो जसले दर्शकलाई रुन बाध्य बनाउँछ, तर घृणा होइन, प्रेम सिकाउँछ।
इंसान का पहला मजहब माँ है। हर बच्चे माँ है।
भिडियोको यो भागले हामी त्यो वास्तविक इतिहास कुरा गरौँ जसमा यो फिल्म आधारित छ। असगर वजाहतको नाटक जिस लाहोर ने देखा त्यो ऊ जन्म नै, अर्थात् जिसने लाहोर देखेको छैन त्यो जन्मिएकै छैन भन्ने एउटा डायलगहरू छ। भारत र पाकिस्तानी दुवैका दशकौँदेखि मञ्चन हुँदै आएको छ। यो नाटकले एउटा प्रश्न पार्छ, लाहोर एउटा सहर होइन, यो एउटा संस्कृति हो। सन् 1947मा रेडक्लिफ रेखा कोरियो, तर मानिसहरूको रातारात आफ्नो जन्मभूमि छोड्न बाध्य भए। फिल्मको देखाउने ती वृद्ध आमाको पात्र कुनै काल्पनिक पात्र होइन। विभाजनको समयमा यस्ता हजारौँ वृद्ध वृद्धहरू थिए जसले आफ्नो पुर्खाको माटो छोड्नुभन्दा त्यहाँ मर्नु नै ठिक ठुलो सम्झे। यो फिल्मले ती सबै वास्तविक आत्माहरूको पीडालाई पर्दामा उतारेको छ, जसको बजेट र स्केल निकै भव्य राखिएको छ। सिनेमा फोटोग्राफर सन्तोषी शिवनले आफ्नो क्यामेराको लेन्सबाट 1947को त्यो लाहोरलाई यसरी विभाजित पारेका छन् कि तपाईँ साँच्चैकै 79 वर्षको पुरानो कालखण्डमा पुग्नुहुनेछ। समयको प्रतीक्षा र पोस्ट प्रोजेक्टको काममा भएको ढिलाइपछि अन्ततः यो फिल्म अगस्त 14मा विश्वभरि सिनेमाहरूमा रिलिज हुँदैछ। यो मिति आफैमा ठुलो सन्देश हो, किनकि अगस्त 14 पाकिस्तानी स्वतन्त्र दिवस पर्छ, 15 अगस्तमा भारतको। देशभक्तिको यो माहौलमा फिल्मले बक्स अफिसमा ठुलो आँधी ल्याउने निश्चित छ। निष्कर्षमा भन्नुपर्दा बटमारा 1947 केवल एउटा फिल्म मात्र होइन, यो हाम्रो उपमहाद्वीपको त्यो सबैभन्दा ठुलो घाउको ऐना हो जुन आज निको हुन सकेको छैन। आमिर खानको दिमाग र सन्नी देओलको मुटु मिलेर यो कलाकृति 2026मा सबैभन्दा ठुलो रोक्ने रेकर्डै तोड्ने अनुमान मानिएको छ। तपाईँलाई के लाग्छ, के सन्नी देओल यो संवेदनशील अवतारले गदर 2को बक्स अफिसको रेकर्ड तोड्न सक्ला? के यो फिल्म भारत र पाकिस्तानको दर्शकको मन जित्न सक्ला? आफ्नो महत्त्वपूर्ण राय तलमा कमेन्टमा दिनुहोला। साथीहरू, हामीले फिल्महरू हेर्छौँ र फिल्म हेरेको उद्देश्य हुन्छ हामीले केही कुरा सिक्नुपर्छ र आफूले जानेको कुराहरू सिकाउनुपर्छ। यसलाई नाटकीय रूपमा रूपान्तर गरेर यसरी समाजमा सिक्न सकियोस् भनेर बनाइएको हुन्छ। मानिसको सबैभन्दा ठुलो पहिलो धर्म मानवता हो। फिल्ममा एउटा मुस्लिम परिवारले आफ्नो ज्यान जोखिममा राखेर एउटा हिन्दू वृद्ध महिलाको रक्षा गर्छ। यसले सिकाउँछ कि सङ्कटको समयमा जात, धर्म र सिमाना हेरेर होइन, एउटा मानिसले अर्को मानिसलाई सहयोग गर्नुपर्छ। सबै जातहरू धर्महरू बराबर हुन्छन्। तपाईँ मुस्लिम हुनुहोस् या हिन्दू हुनुहोस् या अरू नै कुनै धर्ममा मान्ने रहनुहोस्, सबै हामी एकै हुनुपर्छ। नयाँ पुस्तालाई सिकाउँछ कि कुनै धर्मको घृणा गर्न सिकाउँदैन। कष्टरताको सधैँ विनाश मात्र निम्ताउँछ। त्यसैले धर्मको नाममा कसैको भेदभाव गर्नु हुँदैन। धर्मको नाममा कसैलाई अवहेलना गर्नु हुँदैन। धर्म सबै समान हुन्छन्। र अर्को घृणा र अन्तर शान्तिको महत्त्व। सन् 1947को विभाजनको रिस, घृणा र सार्वजनिक स्वार्थका कारण करोडौँ निर्दोषी मानिसहरू आफ्नो घरबार, परिवार, ज्यान गुमाउनु पर्यो। त्यो तित्ते सत्य देखाउँछ। घृणाले केवल रगतको खोलो बगाउँछ, यसले कसैको भलो गर्दैन। के सिकाउने? अब हामीले फिल्म हेरिसकेपछि के सिकाउने त? समाजमा शान्ति, सद्भावना र भाइचारा महत्त्वपूर्ण छ भन्ने कुरा बच्चाहरूलाई सिकाउनुपर्छ।
युद्ध या दङ्गले समस्याको समाधान गर्दैन, बरु पुस्तौँसम्म निको नहुने घाउ मात्र छोडेर जान्छ। पुर्खाको भूमि र पहिचानप्रति सम्मान। फिल्मको वृद्ध महिलाले ज्यानको बाजी राखेर आफ्नो पुर्खाको घर छोड्न मान्दिनन्। यसले मानिसको आफ्नो माटो, संस्कृति र जन्मभूमिप्रति अगाध प्रेम र बाबतमा सम्बन्ध देखाउँछ। के सिकाउने अब हामी? युवा पुस्ताहरूलाई आफ्नो इतिहास, संस्कृति र पुर्खाहरूले सङ्घर्षलाई सम्मान गर्न सिकाउनुपर्छ। हामी जहाँ पुगे पनि आफ्नो जरा पहिचान बिर्सनु हुँदैन। हामी कुरा गर्दैछौँ बटमारा र बटमाराको इतिहासबाट हामीले पाठ सिकेर अघि बढ्नुपर्छ। इतिहासमा हाम्रा पुर्खाहरूले गरेका गल्ती र भोगेका त्रासदीहरूलाई दोहोऱ्याउनु हुँदैन। अतीतको पीडालाई भुलेर वर्तमानलाई सुन्दर बनाउनु नै हाम्रो बुद्धिमान हो। के सिकाउने अब हामीले त नयाँ पुस्ताहरूलाई, आफ्ना बालबच्चाहरूलाई? इतिहास केवल परीक्षामा पास हुनका लागि घोक्ने विषय होइन, बरु विगतका गल्तीहरूलाई सिकेर भविष्यमा नयाँ सभ्य र समाज निर्माण गर्ने एउटा पाठ्यपुस्तक हो भनेर बुझाउनुपर्छ। र धर्मको लागि जुन धर्म माने पनि हामी सबै एक समान हौँ भनेर नै पाठ सिकाउनुपर्छ। मानवता नै धर्म हो भन्दै आजको यस विषय हामीले बटमाराको विषयबाट कुराहरू धेरै कुरा सिक्न सकिन्छ, हेर्न मुभी लायक छ भन्दै यस्तै कुराहरू गऱ्यौँ। फेरि अर्कोचोटि अरू नै विषयबाट कुरा गर्ने नै छु र अरू फिल्मबाट हामीले के सिक्न सकिन्छ र फिल्म हेरिसकेपछि के सिकाउन सकिन्छ भन्ने विषयहरूमै कुरा गरिरहेको छु। र म अर्कोचोटि फेरि यस्तै कुराहरू नयाँ नयाँ फिल्मको बारेमा कुरा गर्दै र हामीले फिल्महरू हेरेर के सिक्ने र के सिकाउन सकिन्छ भन्ने बारेमा नै कुरा गर्नको लागि आउने नै छु भन्दै अहिलेलाई हस्त।